डढाउँछ क्या हौ। अलिकति धुलो र नुन चाहिँ छ अन्डाको
भन्नुभयो नि त, अनि म चाहिँ यहाँ काट्नुलाई लाँदैछु।
हामी खाना खान्छौँ, पानी पनि चारजना भाइ 50को चटपटी लिएको रे। चटपटी राम राम चटपटी खानु चाहिँ छोड्नु हुँदैन कि। हेलो साथीहरू, welcome सबैजनालाई, सेवा सेवा र स्वागत छ फेरि पनि मेरो च्यानलमा। साथीहरू आज चाहिँ रात परिसकेको छ होइन, आज चाहिँ अलिकति बेसी काम थियो नि त, सो मैले भिडियो पनि बनाउन पाइनँ अनि बाहिर पनि जानुपर्ने थियो अनि एकदमै इमर्जेन्सी के, त्यही भएर मैले चाहिँ भिडियो बनाएको छुइनँ साथीहरू। अनि बेलुकाको त्यही सब्जी बनाएको भिडियो बनाउन लाग्दैछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला साथीहरू। अनि आज चाहिँ हामी चिकन बनाएर खाने थोरै त्यही गर्न लागिरहेछौँ, हेर्दै गर्नु होला साथीहरू। साथीहरू आज चाहिँ हामी मासु बनाएर खान लाग्दैछौँ होइन। अनि के भन्छ चिकन अहिले चाहिँ घरमा कुखुरा छैन नि त, सो त्यही भएर हामीले चाहिँ पसलबाटै लिएर खानुपर्ने हुन्छ। यो चाहिँ हेर्नु न 200को चिकन हो साथीहरू यो। अनि यो चाहिँ छोरा र भाइको लागि फ्रुटी। ओबी यो के हो यो छोरा, यो के हो यो, के हो यो? ल भाइ
यहाँ कता यहाँ
30 रुपियाँको टमाटर हेर्नु न साथीहरू, अहिले पछि हाम्रोमा सिजन हुँदाखेरि टमाटर ए 35को, अनि अरू उब्रेको
यहाँभित्र पसेन खायो।
35को पऱ्यो साथीहरू। हेर्नु टमाटर यति, हे पछि बोटभरि घरमा कम त हुँदैन। ले लु बाबा थालले पकाउँ। एकदम साँझ परिसक्यो साथीहरू, सो अब हामी चाहिँ खाना सब्जी बनाउनु पर्ने हुन्छ। मामाहरूले खाएर यहाँनिर डराइसकेको छ, खाना चाहिँ अघि बसेको छ तरकारी। यो चाहिँ अघिको बन्दा होला यो बिहानको सागको झोल साथीहरू, अघि रेडी भइसकेको छ। अब सब्जी मात्रै बनाउनु बाँकी छ क्या, तरकारी मात्रै। सानो खोइ त यहाँ उता जानु त, खोइ उता उता निस्कन आगो खेर जान्छ, यतिकै बसाउँ, ढिलो भइसक्यो साथीहरू। हामी चाहिँ यस्तै गरेर लिएर आऊ। रात परिसक्यो साथीहरू, कराई चाहिँ फेरि कडक छ होइन, फेरि कराईको कमेन्ट चाहिँ नगर्नु होला। अनि त चाहिँ टमाटर धेरै लियो बाबा, यो कति 3-4 दाना भए पुग्छ, 4 दाना भए। अनि कहाँ हालेको त्यो उमा?
ए
अनि अरू चाहिँ भित्र राख्यो, अरू गुन्द्रुकको अचार बनाउनु चाहिन्छ।
टमाटर
कराई तात्नु कत्रो टाइम लाग्यो हौ। तेल चाहिँ यहाँ रहेछ। ल ऊ छोप्नुपर्छ नानी त्यो तरकारी के गरेको, कसको बुढी हो त देखेको होला नि। ल चिकन चाहिँ थोरै तरकारी मात्रै हो साथीहरू, हामी चाहिँ थोरैजना छौँ नि त अहिले त, त्यही भएर। यहाँ सोप छ साथीहरू। भयो बुवा, आमा सुत्केरीलाई जति कि बुवा है कडक आयो त हौ।
लगा न लगा चुप लाएर लगा।
हँ लगान लगाएर के ए डढेको
आउँदैन भनेको कहाँबाट उयो आयो।
डढेको नै बेलै भएको रहेनछ। नानीले चाहिँ बाहिरै लिएर काट्दैछ साथीहरू। अहिले त यहाँ सजिलो भएको छ नि, बुवाले यहाँ टक्क बनाइदिएको त पुरै अहिले त चपिङ बोर्ड राख्ने
दाउरा पनि सकिसक्यो।
है।
चौकिङ बोर्ड राख्ने ठाउँ।
लु छिटो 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 छिटो, प्लेन आएर मऱ्यो फेरि, रात परिसक्यो यहाँ, कतिखेर सुत्नु हौ आज त लास्टै ढिलो भयो त है बुवा।
अब।
हेर्नु न यहाँ अब तरकारी हुनु झन्नै आएको, झन्नै तरकारीमा पस्यो नि हौ। है टिटकेर उता हौ। अहिले चाहिँ सिजन हो नि त यो छिजमिराको।
पानी पर्न थालिसक्यो।
लु है कस्तो नडर्ने हौ। अघि छिटो हालेछु र नि यहाँ डढ्दै डढेन साथीहरू, आगो बेसी बाहिर गए जस्तो छ हौ। फेरि भाटाको हो नि त यो राप, त्यही भएर पुरा राप मात्रै। अब त हुन्छ, धेरै डढाउनु हुँदैन। के भयो डढाउँछ क्या हौ। ओ my God, रात परिसक्यो साथीहरू, धेरै नै राति भइसक्यो, तै पनि अब हामी बनाएर खान चाहन्छौँ। अलिकति धुलो र नुन चाहिँ छ, अन्डाको पिस लिएर आइपुग्यो अब।
साथीहरू म चाहिँ यहाँ दिदीले मलाई अदुवाको पेस्ट लिएर आइज भन्नुभयो, पेस्ट ल्याउनुको।
हुन्छ क्या, पिरो हुन्छ फेरि बच्चाहरूलाई। दुईवटा बच्चैटाहरू छ नि त हाम्रो। प्लेन आयो
साथीहरू, म चाहिँ यहाँ दिदीले मलाई लसुनको पाता काट भन्नुभयो नि त, अनि म चाहिँ यहाँ काट्नुलाई लाँदैछु साथीहरू। हेर्नुहोस् त साथीहरू,
चिरेर मसिनो बनाएर काट्नुपर्छ ल। अब यसरी टोमेटो र प्याज हाल्दै गर्छु म। यही छ। हात काट्छ है, मासुमा त लामो लामो हाल्नुपर्छ त्यो हरियो
चक्कु पनि कता लामो छ। ए
हो र होइन होला, सपना होला। डढ्न लागिसक्यो जस्तो छ।
पाक्दैछ।
यहाँ चाहिँ पोखिन्छ भनेर जतन गरेको यहाँ हाम्रो बुवाले। के छ भन्दा साथीहरू यो छ बिएमसीको मसला, यो दामी छ क्या बिएमसीको, जेमा पनि मिल्छ क्या साथीहरू।
बिएमसी
फेरि यसरी राख्नुपर्छ, अर्कोचोटि मासु ल्याएर चलाउनुपर्छ नि त। यसरी चाहिँ हो नि त, भङ्गो छैन भुगो यो तिम्रो हो। यहाँ 50को चटपटी लिएको रे, खोइ उसले त प्लेटले त हेरौँ, चाखौँ यहाँ अलिकति। यहाँ चाल्नु नानी। जम
मेरो रस बितिसक्यो है,
ल राखु त। चटपटे भन्दा थाल ठुलो चाहिँ होस् होला, म बेहोस भयो भने फेरि।
कोही राखेको छ नि त।
आची आज कति थोरै 50 रुपियाँको चटपटे। राम्रो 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 हेर, घरमा एक थाल बनाएर। आज त फेरि एउटा बदाम पनि हालेको छैन। ए हेर केही पनि छैन, बदाम पनि छैन, केही पनि छैन।
अस्ति त कस्तो टेस्ट।
मासु यहाँ डढिसक्यो चटपटे खाने भएर। चटपटे यस्तो टेस्टी छ कि साथीहरू,
आज त बाबुले के हालेर हौ
कसले बनाएको यो?
मान्छे।
खा। ती भए पनि साथीहरू यहाँ चटपटे खानु चाहिँ छोड्नु हुँदैन कि, जे पला पला होइन है। लसुनको त्यो अघि काटेको लिएर मान्छेहरूले। चाहिँ हामी खाना खान्छौँ, पानी पनि पर्न लाग्यो बा। चाहिँ हामी खाना खाने साथीहरू सबैजना भएर। अघि दिउँसोको सब्जी हो, अनि यो पनि खाने हामी चाहिँ। यो चाहिँ बन्दाको छ। अब भयो।
देखेको छ।
तपाईँको चाहिँ यस्तो देखेको छ।
अब गुन्द्रुकको अचार खोइ, होस् होस्।
म जान्छु उठेर अब
मासुको छुट्टै टेस्ट आइरहेछ तर
म अचार अब चाहिहाल्यो। अब
मासु चाहिँ खाऊ है। भोलि त पाए पो हो
भोलि त पाउँदैन।
नानी। मासुको टेस्टले बन्दा त कता गयो है।
के हो यसले, किन यसले झोल खानु नमानेर है पोख्दै खाएको छ दिदी है।
बिहान पनि त भात खाने बेला खाँदैन रहेछ।
झोल
साग।
मासु खाने।
तिनजना खाएको देखेर जसरी छोरालाई क्या भिडियोमा देख मजाले खाँदै कति। ए भगवान्,
उता। उता।
च्यालेन्ज गरेको होइन त, बिस्तारै खाने, आनन्दले खाने, खाँदै खाँदै खाने त, नखाँदै खाँदा त यहाँ मान्छेको हालत यस्तो छ। यो चाहिँ को नि खान्छ, टन्नै खान्छ, तर यसले चाहिँ मर्न आँटेको जस्तो के भएको नि।
मेरो पानी
कहाँ छ
उता।
आले।
आले।
यसले त रक्सी पो खाएछ हौ, किन सुँगेको अनि सुक्नु चाहिँ? रक्सी कति आउँछ घरमा त सुँगेको? पुरै सुँग्दै छ त, रक्सी पो खाएछ भनेको त।
बुवा त चिन्ता गर्न थाल्नु हो क्या?
आज कहाँ मैले तिनजना भनेर क्या
आफै धन्दा गर्न थाल्नु भयो जस्तो।
लास्टै अगाडि हौ, तर के गर्नु, खानु त परिहाल्यो नि।
मेरो त भोलि नै गर्छु, भोलि नै गर्छु।
अगाडि म पनि सबै छोड्नु सक्छु, तर म मासु चाहिँ छोड्नु सक्दिनँ साथीहरू। म चाहिँ मासु चाहिँ खान चाहन्छु। भात त नफाल्नु भने अब यत्रो यहाँ अलिकति उयो साग पनि उब्रिन्छ। कता खानु अब, कता खानु? खाने अलिक भात।
भयो, जब को कोही भात खान्छ त्यो त्यसले पिठे खान्छ।
हाँ के रे, ऊ त थालेर त्यही पारेर च्यालेन्ज पो दिनु थाल्यो त बा। ओइ
त्यो झाले त्यो पारेर झापो झालेर किन खान्छ त्यो?
च्यालेन्ज गरेकै होइन आज हामीले, यतिकै भिडियो बनाएको,
भात फाल्दैन चाहिँ पिठे खान्छ।
रमाइलो लाग्यो।
यसले चाहिँ भात पक्का पनि फाल्छ, हेर्न नि यसले।
यसले नै धेरै खान्छु भने चाहिँ म त अनि फेरि पक्का भात भनेको नि अघि।
म जस्तो मान्छेले भात खाँदैन। एउटा चाहिँ ढल्न आँटेछु अहिले। ए पानी खोल्छ।
कति बेला निक्लेर भागौँ भइसक्यो।
हजुर, हामीले चेप्टाको भइसक्यो जस्तो हामी।
यताबाट पनि यस्तो आयो, यताबाट पनि यतो आयो।
भर्खर त 10 बजे।
धेरै नै होला।
ल म त खाइसकिनँ साथीहरू, छ्या।
म चाहिँ
हेर्नु साथीहरू, मासु चाहिँ छैन तर भात जबरजस्ती खाने। अब यो चाहिँ खान सक्दिनँ, यो दुइटा चाहिँ म साँच्चै खान सक्दिनँ। नानी खाने त मासु चाहिँ खाने?
त्यही त, त्यही त खाउँदै।
नानी मासु चाहिँ खाने?
म चाहिँ खान्छु।
कसले खाँदिनँ भन्छ?
कहाँ छ मासु चाहिँ? यहाँ देख्दै थियो पारीको कान्दा हो।
भान्जा हेर्ने भएको मान्छे उता हालिदिनु।
छिटो नै यहाँ मेरो थाल रित्तो भएर यहाँ म लाज भइसक्यो।
ल साथीहरू अर्को कुरा चाहिँ त्यसो, म चाहिँ अब यो छोडेँ, खाएको बिस्तारै खान हो, बिस्तारै खान हो,
मैले लास्टमा सकेँ गाइस।
एकछिन हौ, बिस्तारै खाओस् न, यसलाई पखिनुपर्छ।
यो त के।
ल अब चाहिँ साथीहरू हामी चाहिँ खाना खाइसक्यौँ होइन, टनाटनी भएर हामी चाहिँ आज रुममै आएर खाइदिएको है। अनि के भन्छ यहाँ छोरा र भाइले पनि भात यहीँ खाएको थियो, उनीहरू चाहिँ दुईजना चाहिँ खाएर पुरा व्यस्त राम भएर यहाँ होइन छोडेर मस्त राम भएर गइसक्यो। अनि अब आज चाहिँ एकदम धेरै रात पऱ्यो नि त, त्यही भएर नानी अब बाई बाई भन्नु परेन।
बाई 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 गाइसहरू, बाई बाई।